त्यो सिँगै समूहलाई मेरो पाउमा ल्याऊ भनेर ठ्याक्कै यही तरिकाले तमसुक त भएको हुँदैन, बडी ल्याङ्ग्वेजबाट त्यसरी चाहिँ डाक्टर वाग्ले घन्टीमा आएका हुन्। पछि काङ्ग्रेसको कोइराला समूहले त्यो घन्टी कब्जा गर्नुपर्छ तर थापाको पाउमा होइन हाम्रो पाउमा ल्याउने हो भनेर डाक्टर यो थापासँग लड्ने के अरे डाक्टर के सिंह,
अमरेश कुमार।
अमरेश कुमार सिंहलाई कोइरालाहरूले, कोइराला लाइनको बीपी लाइनको भला काङ्ग्रेस हुन् उनी, उनले पठाए काङ्ग्रेस घन्टी कब्जा चाहिँ गर्ने, कब्जा गरेर गनगनेको पाउमा होइन कोइरालाको पाउमा ल्याउने, पार्टी यता डेमोक्रेटिक धुरीमा ल्याउने भनेर पठाए। यो भएर डाक्टर वाग्ले पनि लामिछानेका पनि कम्पिटेटिभै हुन्, लामिछानेका फ्यान त्यस्तो डिपी अर्याल जस्तो पुरै मनैदेखि सहयोगी होइनन्, त्यो बोहराहरू जस्तो ज्वाला सङ्ग्रौला अन्धभक्त प्रसाई जस्तो उसका लामिछानेका फ्यान होइनन्, म पिएचडीवाला हुँ, उपाधिवाला हुँ, लामिछानेभन्दा कम छैन भन्ने अहङ्कार उनको थियो। थापा काजीको तर्फबाट उनी परिचालित भएका थिए। डाक्टर अमरेश कुमार सिंह चाहिँ कोइरालाको तर्फबाट परिचालित भए। पछि शाही सेनाले चाहिँ नि अहिलेका प्रधानमन्त्री शाहलाई परिचालन गरेर शाहले लुटेपछि वाग्ले पनि हेरेको हेरै भए, डाक्टर अमरेश कुमार सिंह पनि रुनु न हाँस्नु भए, झन् ठुलो शक्ति आयो नि त घन्टी कब्जा गर्नलाई। त्यो पछि त्यस कारणले डाक्टर वाग्ले पनि लामिछानेप्रति वफादार मान्छे होइनन्। उनी आफ्नै तरिकाको काङ्ग्रेस एमालेको जस्तै हुबहु कपी गरेर त्यसलाई अनुवाद गरेर मिति मिलाएर उस्तै उस्तै बजेट ल्याएका छन् र जेनजी आन्दोलनको खर्च उठाउनका लागि त्यो 2 अर्बको के के प्रोजेक्ट पनि गरे होला नि होइन, खर्च त उठाउनु पर्यो। जेनजी आन्दोलन त्यसै भएको छैन, त्यत्रो गणतन्त्रमाथि आक्रमण देशभरि त्यसै परिचालन भएका छैनन् सिभिल ड्रेसमा मान्छेहरू, त्यो ठुलो भयङ्कर शक्तिको मान्छे परिचालन भएको छ, ठुलो खर्च भएको छ। अनि अर्थमन्त्रीलाई भनियो यो सूचना यसरी एक महिना अगाडि चुहाउन साथ गाडीवालाले यति क्षतिपूर्ति क्यारे दिइहाल्छ, जेनजीको खर्च उठाइहाल्छ भनेर त्यो गरे। यो कारणले घन्टीलाई, परिवर्तनलाई, नयाँ सरकारलाई सफल पार्नु अहिलेका अर्थमन्त्रीजीको पनि आत्मैदेखिको त्यो कुरा सङ्कल्प होइन। त्यसैले यता हर्क साम्पाङले, यता आम मान्छेले सोचे जस्तो त्यस्तो रिभोल्युसनरी परिवर्तनकारी जस्तै बीपीले स्वावलम्बन, बीपीको नाममा स्वावलम्बन कार्यक्रम काङ्ग्रेसले ल्यायो, भरत मोहन अधिकारीले आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम ल्याए, त्यस्तो क्रान्तिकारी ठोस भोलि सम्झिन पर्ने खालको कार्यक्रम घन्टीले दिन सकेन, दिन चाहेन। बरु लामिछानेलाई बदनाम गर्ने निलो बसवाला प्रोग्रामहरू ल्याए। त्यो के भन्छ कर्मकाण्डी कार्यक्रम मात्रै आउनुपर्ने कारणै त्यही हो, नयाँ केही गर्नु छैन क्या, किनभने लामिछानेको उयसमा पनि यिनी छैनन्, घन्टी पार्टी लङ लास्टिङ चलोस् भन्ने पनि यो अर्थमन्त्री होइनन्। र अब विश्व अर्थतन्त्र बुझेका उदारवादका पक्षपाती त्यो नीति निर्माण गर्ने लेभलका भन्दा पनि नीतिलाई कार्यान्वयन गर्ने लेभलका डाक्टर रामशरण महतका साधारण चेला मात्रै हुनाले यिनले एक्स्ट्रा कार्यक्रम ल्याउन, एक्स्ट्रा बेग्लै बजेट ल्याउने आशा गर्नु पनि हुन्थेन।
या कसरी जोगिन्छ त्यसलाई? ल तपाईँ के छ यसको विचार भन्नु त?
संविधानमै नेपाल गणराज्यको संविधान 2072 लेख्नु पर्थ्यो। 47 सालको संविधानमा नेपाल अधिराज्यको संविधान 2047, अधिराज्य भनेको किङडम, राजाको राज्य, वीरेन्द्रको राज्य भनेर त्यसरी स्वीकार गरिएको थियो। त्यस्तै यो गणतन्त्रको संविधानलाई पनि गणतन्त्र नेपालको संविधान 2072 भनेर लेख्नुपर्ने, तर नामैबाट गणतन्त्र शब्द दरबारलाई बेचेको थियो। लोकतन्त्र भन्ने काइते शब्द यता पनि मिल्ने उता पनि मिल्ने पेन्डुलम शब्द ल्याएको थियो र राजा महाराजा दरबारमा राखेका छन्। राष्ट्रपति कार्यालय नारायणहिटीमा बनाउनु पर्ने बाहिर बाहिर रत्नपारतिर कि कता शीतल निवास परराष्ट्र मन्त्रालयतिर राखेका छन्। यो गणतन्त्र बदनाम गर्नै घोषणा गरेको हो। जनमत सङ्ग्रहको विधि पुर्याएर गणतन्त्र ल्याउँदा पनि ल्याएनन्। राजालाई हेग पठाउने, विभिन्न घटनामा चाहिने बयान दिने, जिम्मेवार बनाउने त्यस्तो केही काम पनि गरेनन्। यो कारणले यो गणतन्त्र चाहिँ नचलाउने तरिकाले, बदनाम गर्ने तरिकाले 2-4 वर्षका लागि मात्रै म्यादी गणतन्त्र घोषणा गरेको हुनाले यसको जन्मदैदेखि यो बाँच्दैन भन्ने कुरा देखिन्छ। त्यो मदानेकी एकजना विश्वकर्मा नानीले चाँडा बच्चा पाइन्, तर घरमा पाएको बच्चा खस्यो, बाटोमा पाएको बच्चा खस्यो, हस्पिटलमा जन्मेका दुईटा छोरी जीवितै छन् भनेर शुभ समाचार आयो। त्यो जन्मिँदैको क्रममा निकै कमजोर जन्मेकोले त्यो चौथो बच्चा अथवा पहिलो बच्चा गए जस्तै यो गणतन्त्र जन्मिँदैदेखि यो क्रान्तिबाट आएको पनि होइन, कम्प्रोमाइजबाट आएको, राजालाई दरबारमा राखेर बाहिरबाट गणतन्त्र भनिएको, गिरिजा भन्ने अग्लो मान्छे अगाडि राखेर राजा पछाडि लुकाएर गिरिजालाई प्रधानमन्त्री भन्थे, अनि राष्ट्रपति पनि उसैलाई भन्थे, राष्ट्र प्रमुख पनि भन्थे क्या।
राजा लुकाउने योजना थियो यिनीहरूको। अनि कुलपति पनि प्रधानमन्त्री बनाएका, कुलपति त युनिभर्सिटीको कुलपति त राजा हुन्थ्यो नि त, राष्ट्रपति हुनुपर्ने हो नि त। तर गिरिजा भइगयो नि, गिरिजा भएपछि राजा जस्तै हो भने, राष्ट्रपति जस्तै हो भने राष्ट्र प्रमुख राष्ट्रपति पनि राख्दै राखेनन्। मैले त्यो बेला प्रश्न गरेको थिएँ, गणतन्त्र आयो भन्छौ राष्ट्रपति खोइ त, गाई ब्यायो भन्छौ अम्रो झरिसक्यो बाछो चाहिँ खोइ त भनेर मैले त्यो यच्छे प्रश्न गरेको थिएँ। अहिले पनि भाइरल भइरहेको छ। त्यो कारणले त्यति बेलाको गणतन्त्रको उदय नै त्यो त्यत्तिकै हेलचेक्राइ गरेर गरेको हुनाले गणतन्त्र चल्दैन भन्ने चाहिँ त्यही बेला थाहा थियो। र अहिले चाहिँ राजावादीहरूले तयारी गरेर, सेनाले तयारी गरेर काङ्ग्रेस एमाले यसरी गलाएर चिन्नु न जान्नुका हुनु न ओर्नुका बच्चाहरू जर्नेलको खैनी मान्ने लेभलकालाई प्रधानमन्त्री गृहमन्त्री राखेका छन्। देश बनाउने सङ्घर्ष गरेर आएका नेताहरूलाई चाहिँ यसरी बेहाल बनाइएको छ। यो कारणले गणतन्त्र कमजोर छ। कुनै पनि बेला राजाले थुकेको थुक चाटेर राजतन्त्र फिर्ता गर्ने, शाही घोषणाबाट भएको यो परिवर्तन 63 सालको कुनै फेरि शाही घोषणाबाटै यसलाई फिर्ता गर्न सकिने खतरा चाहिँ छ।
गरेका, त्याग गरेका, त्यहाँबाट प्राप्त भएको चिजलाई तपाईँ कति हल्का हिसाबले चाहिँ म्यादी भनिदिनुहुन्छ है। दार्शनिक पनि कस्तो खालको दार्शनिक हो सर?
त्यो जनयुद्ध भन्ने त हेर्नुहोस्, त्यो वीरेन्द्र विरुद्ध उत्पात मच्चाएको माओवादीले 52मा 6 थपे 58 घटायो, तपाईँको हात लाग्यो शून्य भयो। रोल्पा रुकुममा जङ्गली स्याल देखाएर काठमाडौँमा देउताको भाले वीरेन्द्र खतम गरियो, उतै मरे उतै मऱ्यो, वीरेन्द्रको के खोजी गर्नु भने त्यति बेला माओवादी समस्या थिएन भने मदन भण्डारी जीवितै थियो, प्रचण्डलाई उठाउनु पर्ने थिएन भने मदन भण्डारी डिलिट गरेर प्रचण्ड ल्याए, नभए खल्ली बल्ली मान्छे मदन भण्डारीको मातहतमा थिए र मदन भण्डारी पनि थियो, गिरिजा पनि थियो र माओवादी थिएन भने 58 सालको कैफियत गर्नेहरूलाई हेगमा बुझाइहाल्थे। उतै मरे उतै मऱ्यो, 18-17 हजार मरे, वीरेन्द्रको के खोजी गर्नु भनेर मान्छेलाई सबैलाई अहिले आशा पारेको हुनाले वीरेन्द्रको अपराध, वीरेन्द्रमाथिको अपराध छाया परेको हो। माओवादी त ग्रान्ड डिजाइन भन्छन् नि, माले मसाले मण्डलले निर्मलले मिलेका छन्। वीरेन्द्र हुँदा आगो बालो माओवादीले 58 सालदेखि ज्ञानेन्द्र आएपछि वार्ता गर्न थाल्नु, पानी खनाउन थाल्नु त्यो रहस्यमय छ। तपाईँले भ्याएर मात्रै त्यो बेला वार्ता भएको होइन, योजनै थियो क्या। वीरेन्द्र हुँदा आगो बालेको हो माओवादीले र ज्ञानेन्द्र आएपछि वार्ता गरो छोडिदियो। अब अहिले त राजा फर्काउनका लागि माओवादीले प्रचण्ड अर्कातिर, बाबुराम अर्कातिर, वैद्य अर्कातिर, रानीबारीका कुहेका फर्सी प्रचण्डसँग, झुन्ड क्यारे चिरिएका काँक्रा बाबुरामसँग, दुब्ला घिरौँलाहरू मोहन वैद्यसँग, आफै उम्रेका नाभा आलु विप्लव, राता आलुहरू विप्लवले उत्पादन गरेर विनोद चौधरीलाई बेच्दैछ। यसरी माओवादी पार्टी ध्वस्त गर्यो नि, नत्र माओवादी पार्टीले कति राष्ट्रपति बनाउँथ्यो होला, कति प्रधानमन्त्री बनाउँथ्यो होला, के के गर्नुपर्ने सबै गर्थ्यो नि त। त्यो मेसिनरी किन फुटायो त? काम हुन्जेल भाँडो कामसाको ठाँडो फुटायो। यो भनेको राजालाई नै मैदान छोड्दिन माओवादीले त्यो केजतीको पुच्छर काटी केजतीलाई सजिलो भन्ने जस्तै पारेको छ। त्यसैले माओवादीले चाहिँ परिवर्तन गरौँ भन्नु चाहिँ माओवादीले वीरेन्द्रको ठाउँमा ज्ञानेन्द्र ल्यायो। अब तपाईँलाई त्यसैलाई परिवर्तन, त्यसैलाई जनयुद्ध भन्नुहुन्छ भने त्यो उत्सव मनाउनुहोस्। माइला मुखियाले जितेका छन्, तपाईँलाई पनि पार्टी खाना दिएका छन्। अहिले जेन्जीका केटाहरू जर्नेलको खैनी मान्नेलाई प्रधानमन्त्री बनाए जस्तै त्यति बेला माइला मुखियालाई रक्सी सर्भ गर्ने केटाहरू ठुला ठुला गणतन्त्रका पहिला प्रधानमन्त्रीहरू भए। माइला मुखियाको दाहिने हातले भाषण लेखिदिने बाबुराम पनि कस्ता भए, देब्रे हातले प्रचण्डको भाषण लेख्थे बाबुरामका दुई हातै चल्ने कस्ता कस्ता भए। त्यो त माइला मुखियाले म राजा भएँ पार्टी खाऊ न केटा हो भनेर दिएको पद हो। गणतन्त्र यो तरिकाले आउँदैन। गणतन्त्र कि त जनमतसङ्ग्रह हुनुपर्थ्यो कि त क्रान्तिबाट हुनुपर्थ्यो। गणतन्त्र ल्याउने राष्ट्रपतिले नेपालका लागि नोबेल शान्ति पुरस्कार पाउँथ्यो। हेर्नुहोस्, नोबेल शान्ति पुरस्कार पाउने मान्छे नभएर झुक्किएर गोली लागेकी युसुफजाई मलाला भन्ने तरुनीले पाई। भारतमा कैलाश सत्यार्थी भन्ने डलरले पायो आधा नोबेल पुरस्कार। विश्वमा शान्ति ल्याउने महान मान्छेहरूको अब दरबन्दी प्याक भइसकेको छ। भारतमा नेहरूले ल्याइहाले, आङसान सुकीले उता परिवर्तनको लागि योगदान गरिहाले, विश्व परिवर्तन भइसकेको छ। के अरे दलाई लामाले पाइहाले चिनको तिब्बतको लागि। नोबेल शान्ति पुरस्कार पाउने योग्य योग्य मान्छेहरू नपाइरहेको छ नोबेल कमिटीले। नेपालमा पनि त गिरिजा प्रसादले पाउँथ्यो नि, तर खैरेले देखेको थियो नेपालको गणतन्त्र होइन, ज्ञानेन्द्रको खेल हो त्यो। त्यहाँ परिवर्तन भनेर कसैलाई विभूषित गर्नु हुँदैन, लाज हुन्छ, नोबेल पुरस्कारकै बेइज्जत हुन्छ भनेर खैरेले हरिया आँखाले, डेमोक्रेटिक आँखाले देखेर हामीलाई नपत्याएर नोबेल पुरस्कार नदिएको, न त गिरिजाले पाउँथ्यो, प्रचण्डले पाउँथ्यो होला, ज्ञानेन्द्रले शान्तिपूर्ण हिसाबले दलाई लामाले यस्तै देश छोडेको गणतन्त्र दिएको भएदेखि उसले नै पाउँथ्यो त्यागी राजा भनेर। त्याग स्याग केही पनि गरेको छैन, उसले थुकेको चाटिहाल्छ भनेर कसैलाई पनि दिएन क्या। त्यसैले तपाईँलाई गणतन्त्र भयो भन्ने भ्रम परेको छ भने आत्मघाती गोलले के अरे आउट हान्छ नि कोही कोही बेला खेलाडीहरूले, गोल भन्दै नारायणटीमा हान्नुपर्ने गोल शीतल निवासतिर हानेका छन्। तपाईँले खेलकुदको नियम बुझ्नुहुन्न, अनि आत्मघाती खेलाडी उफ्रेको हिसाबले तपाईँ पनि उत्सव मनाउनुहुन्छ, तर गोल भएको हुँदैन, गोल आउट हानेका छन् के। त्यसैले साँच्चै गणतन्त्र आएको भए चल्थ्यो, भारतमा चल्यो त, चिनमा चल्यो त, अमेरिकामा चल्यो त, जापानमा त राजतन्त्र होला, दुनियाँभरि चलेको छ त गणतन्त्र, यहाँ मात्रै नचल्नु पर्ने हुन्छ? यो आएकै थिएन अनि चलेन के, बदनाम गर्न मात्रै घोषणा गरेका थिए।
चलेको छैन सर, चलिरहेछ त। आज चाहिँ कति 18 वर्ष 19 वर्ष भइसक्यो समावेशी त तपाईँको समावेशिता समानुपातिक प्रणाली आएको छ, महिलाहरूले अधिकार पाइरहेछन्, बिस्तारै भइरहेछ त। तपाईँ कस्तो निराशावादी हो? राजा पाला थियो त यो समावेशी समानुपातिक कहाँ थियो त?
महिलाले सुन्नु न, महिलाले अधिकार पाउनु, रानीले सुत्न पाउनु पनि गणतन्त्र हुन्छ? मुख्य गरी राजालाई कारवाही भएन, गणतन्त्र संस्थागत गर्ने भएन, गणतन्त्रका आदि पार्टीहरू यसरी छेदविच्छेद गरिए, माओवादी फुटाइयो, एमाले हराइयो, काङ्ग्रेस कब्जै गरियो, नेतृत्वै दरबारले लगेको छ। तपाईँलाई गणतन्त्र जस्तो लागेको छ भने त्यो राम्रो, गणतन्त्र बच्यो भने त म त राष्ट्रपतिको दावेदार हुँ, मुकुन्द लेनको सम्भावना आदर्श बोकेको छु। तपाईँको बलमा गणतन्त्र बच्यो भने राष्ट्रपति हुने फेरि हामी जस्तै मान्छे हुन्छ, म झन् सबैभन्दा लाभान्वितै मै हुन्छु, म खुसी हुन्छु। तर अब 58 साल जेठ 19 गते हारेको मान्छे हुँ, तपाईँसँग राजा आयो र हारो अनि गणतन्त्र चल्छ भन्ने म गर्दिनँ। 58 साल जेठ 19मा ज्ञानेन्द्रसँग जुत्दाखेरि म हारेको मान्छे हुँ, उसले जितेको छ भन्ने मलाई थाहा छ, म चाहिँ उसँग जित्न सक्दिनँ। ओलीले सकेन, रामचन्द्र पौडेलले सकेन, गिरिजाले सकेन, प्रचण्डले सकेन। तपाईँले मोबाइल किन्नुभयो र ज्ञानेन्द्रलाई जित्नुभयो र गणतन्त्र बचाइदिनु हो भने म खुसी हुन्छु।
ज्ञानेन्द्रको राजा पद नै छैन, ऊ नागरिक सर हिँडिरहेछ, राज्य सत्ता नै 240 वर्षको चाहिँ खोसिएको छ। उसले कहाँ जितेको छ र? ऊ जितेको हो र? ऊ त हारिरहेछ नि। उसले चाहेको भए त राजा भएर बसिहाल्थ्यो नि।
सुन्नु न, त्यो लक्ष्मी खड्का भन्नेले साधारण मान्छेले पनि भन्छ के, नेपालमा ज्ञानेन्द्रलाई हेगमा नबुझाएसम्म तपाईँ गणतन्त्र भन्नुहोस्, समयवाद भन्नुहोस्, मुकुन्द ल्यान्ड भन्नुहोस्, केही पनि चल्न दिँदैन के।
गणतन्त्र हो नि।
उसलाई हेगमा बुझाएर उसलाई कारवाही गराएपछि चाहिँ यहाँ अब जनताको व्यवस्था विश्वमा चले जस्तो यहाँ पनि चल्छ। तर यहाँ अहिले केही पनि नचल्नुपर्ने, कहाँ कहाँबाट जेनजी आउनुपर्ने, तपाईँले चिन्नु नजानुका केटाहरू चाहिँ नि प्रधानमन्त्री हुनुपर्ने, गोर्खाबाट चाहिँ नि मगनिङ भारी खेप्ने लेभलका मान्छेहरू ठुल्ठुला मन्त्रीहरू हुनुपर्ने जो भइरहेको छ नि, यो नै त्यही शक्तिले हो। अब तपाईँ बुझ्नुहुन्न, खुसी हुनुहुन्छ भने बच्चाहरू अज्ञानी भएर पनि ढुक्क सुतेका हुन्छन्, बाबुआमा चाहिँ ज्ञानी भएर पनि।
के अभियोजनमा चाहिँ ज्ञानेन्द्रलाई हेगमा बुझाउने त? ज्ञानेन्द्रलाई हेगमा चाहिँ के अभियोजना बुझाउने त? अब त्यो अभियोजन पनि त प्राप्त नगरेको हुनसक्छ नि त। अब यहाँका नेताहरू पनि कुनै न कुनै काण्डमा मुछिएकै छन्। यहाँ ओलीदेखि लिएर प्रचण्डदेखि लिएर सबै कसैलाई चाहिँ तपाईँको यो मानव अधिकारको कुरा आइरहेछ, कोही कता गिरिबन्धु छ, कता सबै त अब चाहिँ खराबै खराबै मात्र चाहिँ मुछिएका छन् त। अब उसलाई बुझाउँदा आफू पनि त परिहालिन्छ, त्यही भएर उनीहरूले बुझाउन सकेन नि।
सुन्नुहोस्, नेताहरूलाई त्यस्तो गिरिजालाई तिमीलाई भ्रष्ट हुन्छन् भन्छन् भनेर महिलाले भन्दा तिमीलाई पनि त अर्कै अर्कै भन्छन् नि भनेर गिरिजाले भनेको थियो अरे। अब त्यो राजनीतिक कारणले कसैलाई आरोप लगाइन्छ होइन। त्यो गिरिबन्धु श्रीबन्धु पनि केही होइन क्या। तपाईँलाई दरबारकै पारसको टेलिभिजन छ कान्तिपुर, पारस ज्ञानेन्द्रको टेलिभिजन छ भ्रान्तिपुर, के अरे पत्रिका छ, त्यहाँनिर गिरिबन्धु भन्ने हल्ला गरिन्छ। खास गिरिबन्धु के भने बिर्तामोड बजार वरिपरिको जग्गा हो त्यो। अनि टी स्टेटको ठाउँमा टी स्टेट राख्ने, अर्को ठाउँमा सस्तो दुर्गम ठाउँमा चियाबारी सार्ने, त्यो जङ्गलमा चाहिँ त्यो सहर बस्ने ठाउँमा सुन्दर बजार डिजाइन गर्ने ठाउँमा के अरे काँसघारी चियाबारी राखेर सर्प पालेर बस्ती बजार आउने महिलालाई डसाउनु हुँदैन, त्यहाँ विकास गर्नुपर्छ, त्यहाँ बजार हुने ठाउँमा बजार बसाउनुपर्छ भनेर त्यो गिरिबन्धुले प्राइभेट प्रोपर्टी, हामी चियाबारीको ठाउँमा चियाबारी अर्को ठाउँ बनाइहाल्छौँ, यहाँ चाहिँ अर्को प्रोजेक्टको लागि ठाउँ छोडिदेऊ भनेर कोसिस गर्दाखेरि प्रधानमन्त्रीहरूले प्रचण्डले, ओलीले, देउबाले सबैले बाटो खुलाइदिएको हुन्। झापाको ओली भएपछि झापाको काण्ड होला भन्ने झापा ओलीले गर्दा हो भन्ने ओलीलाई बढी आरोप लगाए। दरबारको शत्रु पनि दरबारसँग अलिअलि जुझ्ने पनि ओली नै भएकोले। तर गिरिबन्धु श्रीबन्धु केही होइन क्या। त्यो तपाईँलाई चियाबारी नै चाहियो, त्यहाँ सर्पै चाहियो, डसाउनै पर्यो। त्यो त विकासकै एउटा प्रोजेक्ट हो, त्यहाँ केही कोही लेनदेन पनि छैन, केही पनि छैन। त्यो चियाबारीका साहुले चियाबारी अर्को ठाउँमा राख्छु, यहाँ चाहिँ प्लटिङ गर्छु भन्यो, हुन्छ त भनेर बाटो खोलिदिए। त्यहाँ कुनै भ्रष्टाचारै होइन। तर तपाईँ पत्रिकाको भर पर्नु भएको,
अरूलाई चाहिँ हदबन्दी लाग्ने, अनि एउटा त्यो मैनाली भएकालाई चाहिँ 500 बिघा चाहिँ पहिला आफ्नो नाममा ल्याएर अनि पछि प्लटिङ गर्न दिने, यो त फेरि यो त मिले मात्रै हो नि। हामीलाई त खोइ दिँदैन त 10 बिघाभन्दा माथि त हदबन्दी बनाएको त नि, अनि उसलाई 500 बिघा चाहिँ प्लटिङ गर्न दिने।
तपाईँ 10 बिघा, तपाईँलाई 10 बिघा त के 10 धुर पनि छैन होला। तपाईँ 10 बिघा लुट्न चोर्न पनि तपाईँ छिर्न सक्नुहुन्न होइन। त्यो कम्पनीमा त्यो कम्पनी ऐन अन्तर्गत त्यस्तो व्यावसायिक खेती गर्ने ले पाएको हो, नियमअनुसार पाएको हो र उनले चियाबारीको ठाउँमा चियाबारी नै राख्छौँ, तर यहाँनिर चाहिँ प्लटिङ गर्छौँ भनेर त्यो चाहिँ बिना नेताहरूले खाएको होइन, त्यो दिनु परेको क्या। राज्य चलाउने प्रधानमन्त्री हुनुभएको भए तपाईँलाई पनि त्यो सही गर्न पर्थ्यो।
खालि
भनेपछि राज्यको सम्पत्ति चाहिँ पहिला कम्पनीमा लाने, त्यस पछाडि पछि कम्पनी पहाडतिर सार्ने, अनि मूल्य भएपछि चाहिँ भटाभटी प्लटिङ बेचेर चाहिँ पैसा कमाउने सबै मिलेर, त्यो नीति रहेछ।
अब त्यो त त्यसमा ईर्ष्या गरेर हुँदैन होला नि त। देश चलाउनेहरूको भनेको त तपाईँलाई परिवार चलाउन हम्मे हम्मे परेर स्वास्नी छोडेर उता जानुभएको छ, अरब जानुभएको होला। देश चलाउन त्यति सजिलो हुँदैन के।
सर त्यसो भए राजा कहिलेसम्म फर्किन्छन् त?
तपाईँलाई कहिलेसम्म चाहिएको
मलाई त अहिले यो अहिले प्रचण्ड एमाले माओवादीहरू हुनुभन्दा राजा नै हुनु राम्रो छ जस्तो लाग्छ र फर्किनुपर्छ चाँडै जस्तो लाग्छ।
त्यो चाहिँ तपाईँको ऊ हो क्या, तपाईँको आफ्नो पिसाबमा विश्वास छैन, आफ्नो सन्तानमा विश्वास छैन। म पनि छाउरा जन्माउँछु, तिनले देश चलाउँछन्, म पनि नामर्द होइन भन्ने तपाईँलाई विश्वास छैन। जनता मर्द हो भने मेरै सन्तानले देश चलाउँछ, मेरै छोरो राष्ट्रपति हुन्छ, मेरै नातिले देश चलाउँछ भनेर गणतन्त्रप्रति हुन्छ। तर पिसाब फेर्ने राजाले हो, हामीले त पानी फेर्ने हो, हाम्रा सन्तानको कुनै विश्वास छैन, राजाका सन्तानले मात्रै देश चलाउँछ भन्ने तपाईँको पशु ज्ञान छ भने राजा अहिले चाहियो भरे चाहियो, तर तपाईँलाई भन्दा हजार
त्यसो भए मुकुन्द सर, जस्तै गल्फमा जति पनि राजाहरू छन् नि, उहाँको मान्छेहरूले पनि त हामी आफैले देश चलाउनुपर्छ भन्ने धारणा त छैन। उनीहरूको जो जो राजा छ उनीहरूले नै राजा उनीहरूकै वंशले चलाएको छ, तर राम्रो तरिकाले चलाइदिएको छ नि त। तर यहाँ पटक पटक यहाँ कैयौँ राजा पाल्नुभन्दा एउटै राजा पाल्नु सही हो जस्तो लाग्छ, लाग्या मात्रै हो क्या। अब हुन सक्छ यसमा चाहिँ अब
होइन। तपाईँ त्यस्तो हो, 17-18 वर्ष ढुङ्ग्रामा हाल्यौँ कुकुरको पुच्छर बाङ्गाको बाङ्गै भने जस्तो राजाको पालामा राम्रो थियो भन्नु बकवास हो। जङ्गल थियो राजाको पालामा। तपाईँको बाउले चप्पल टेकेको थिएन, तपाईँको आमाले चिनी चाखेको थिएन। एउटा चिनी कारखाना थियो, रानीलाई पनि पुग्दैन थियो त्यसको चिनीले। एउटा जुत्ता कारखाना थियो, शाही सेनालाई पनि पुग्दैन थियो त्यसको जुत्ताले। अहिले व्यापार बिजनेस कम्पनी, निजी कम्पनी, भारतको चिनको चिनी जुत्ता चाहिँ तपाईँका कति जोडी होलान्। तपाईँका आमाले श्रीमतीले चिनी चाहिँ बढी भयो भनिरहेका छन्, बढी हालिएछ बढी गुलियो हो थुथु भनिरहेका छन्। हिजो केही पनि थिएन, जङ्गल थियो राजाको पालामा। त्यो तपाईँका बाउ बाजेहरू 35 वर्ष औसत आयु बाँचेर मर्थे, आज 65 वर्ष 70 वर्ष भइसक्यो। त्यो भएर राजतन्त्रको पालामा राम्रो थियो भन्नु चाहिँ एकदम हदै दर्जाको पशुता हो। त्यो भारी बोक्न पाएन भने गधा सोझो बाटो हिँड्न जान्दैन, कहिले तल्लो कान्ला पनि झर्छ, कहिले माथिल्लो भित्तामा ठोकिन्छ। सामन्तको भारी नबोक्न नपाउँदा कतिपय गधाहरू मूल बाटो, गणतन्त्रको मूल बाटो हिँड्न नसकेका मात्रै हुन्।
ए सर, जस्तै हिजो मैले योभन्दा 30 वर्ष पहिला देखेको दुबई र अहिले दुबई फरक छ। अब त्यो त यो राजाहरूले नै बनाएको देश हो, हेर्नुहोस् दुबई, साउदी, कतार, म तिनैवटै देशमा बसेको छु। तर कस्तो छ भन्नुहुन्छ नि, हिजो यहाँनिर पनि त्यहाँ दुबईमा बस्दाखेरि हिजो त्यहाँनिर दुबईमा पनि उनीले इन्डियाबाट केरलाबाट पिठो ल्याएर खान्थे। अवस्था यो कस्तो भन्नुहुन्छ भने यो अवस्थाको जस्तै हिजो नोकिया मोबाइल थियो, अहिले आइफोन बोकिरहेछन्। यो त कस्तो भन्नुहुन्छ भने यो समय सँगसँगै परिवर्तन भएको होइन र यसलाई त अब हामीले गणतन्त्रले परिवर्तन दियो भन्दा त बद्दा मिलेन के अरे। जसले एकीकरण गरिदियो, जसले देश बनाइदियो, उसलाई सम्मान गर्न हुन्न भन्ने तपाईँको धारणा छ भने ठिक छ, तपाईँको राम्रो कुरा हो।
सुन्नुहोस्, एकीकरण भनेको पनि कस्तो हो भने सिँगै भारतवर्षको दक्षिण एसियाको एकीकरण ब्रिटिस भारतले गरेको हो। पछि बीपी रिसाएका थिए बेलायतकी बुढी एलिजाबेथसँग, त्यो बुढीले मेरो भारत टुक्राइदिए। बीपी काङ्ग्रेसका नेता थिए, मनमोहन बीपीहरू काङ्ग्रेसका नेता थिए, इन्डियाको काङ्ग्रेसका। नेपाल भन्ने देश थिएन, नेपाली भन्ने नेपालीको पार्टी थिएन, दक्षिण एसिया एउटै भारत थियो। त्यति बेला ब्रिटिसले मेरो भारत टुक्राइदिएर अनावश्यक नेपाल बनाइदियो, भुटान बनाइदियो, पाकिस्तान बनाइदियो। त्यो बुढी किन त्यो खैरेनी यहाँ दक्षिण एसियामा आएर बाठी भयो कि म इन्डियाकै प्रधानमन्त्री हुन्थेँ कि वडाध्यक्ष हुन्थेँ भनेर बीपी भन्थे। पछि उसले त्रिभुवनले फकाए, महेन्द्रले फकाए, बीपी बाहुन हिन्दू राज्य बनाउने हो, तिमीहरू श्री 6 हो, हामी श्री 5 हौ, मेरा छोरा राजा हुन्छन्, वीरेन्द्रपट्टि लाग्यो भने दुःख पाउँछौ, मेरो कान्छीको छोरो ज्ञानेन्द्रपट्टि लाग्यो भने तिमीहरू प्रधानमन्त्री हुन्छौ, हाम्रा छोरा नाति राजा हुन्छन्, यसरी त्यो नेपाल देश हो भनेर मानौ। बेलायतकी बुढीले देश टुक्राइदिई इन्डिया भनेर पिर नमान भनेर फकाएपछि गिभेन्टको आधारमा बीपी गिरिजा मानेका हुन्। कहिले पनि पृथ्वीनारायणको शालिगपट्टि गएन, पृथ्वीनारायण सारण थिएन, गफ हो, वाहियात गफ हो। यो ब्रिटिस भारतले एकीकरण गरेको देश हो र खोलामा पुल हालेको 1994मा कर्णाली पुल हालेर राउटीहरू काठमाडौँ आउन थालेका, पशुपति दर्शन गर्न पाएका, अरब जान पाएका, नत्र दिल्लीमा चाहिँ भाँडा मात्थे, गलैँचा बेच्थे, मयल माडेर चाहिँ शिलाजित बेच्थे। नारायणी पुल 1974मा हालेर यता गुल्मी अर्घाखाँची यतातिरका गण्डकीका बाहुनहरू इन्डियामा रोटी बेल्ने, तन्दुरी बेल्ने बाहुनहरू काठमाडौँ आएका र खरदार भएका हुन्। कोशी पुल 1900
ल तपाईँको कुरा स्वीकारे, सुन्नु न, तपाईँको कुरा मैले स्वीकारेँ।
कति 54मा
तर कहाँनिर के छ भन्नुहुन्छ भने जस्तै अब हिजो ती के अरे तिब्बत र यता के अरे सिक्किम विलय भए जस्तै नेपाल पनि त विलय हुन्थ्यो, राजाहरूले बचाइदिया त बचाइदिया हुने त जे जस्तो भए पनि।
सुन्नुहोस्, अब तपाईँ चिनसँग एकाकार भएर गरी खाने हो भनेर तिब्बती राजाले त्यहाँका धर्मराजा दलाई लामाले सुनको पोताला दरबार त्यागे। हिजो उनको बर्थडे थियो हिजो कि आज। अब उनको त्याग गरेको नोबेल शान्ति पुरस्कार पाए। सिक्किमको राजाले पनि यो इन्डियाको बिचमा भोटे गाउँ किन राख्ने जाँड खानालाई, इन्डियाको लोकतन्त्रमा जाँड खान पाइहालिन्छ नि, इन्डियासँग मिलेर हामी विकास गर्ने भनेर काश्मीर पनि मिल्यो, सिक्किम पनि मिल्यो, हाम्रो पनि मनाङ मिल्यो, काठमाडौँमा मुस्ताङ मिल्यो, भक्तपुरको बिजुक्से मिल्यो, काठमाडौँमा एकता गर्न नपाउने त्यो इन्डियाले निलेको हो र मिलेको पो त। त्यो नेपाललाई किन लिँदैन इन्डियाले भन्दा उसलाई हिन्दू राज्य चाहियो के, होल टोटल इन्डिया हिन्दू राज्य हुन सकेन। इन्डियामा करोडौँ मुस्लिम छन्, उत्तर पूर्वी पहिले शासन गरेका नवाबहरू छन्, तिनलाई हिन्दू गर्न नसकिने। इन्डियामा मङ्गोलियनहरू छन्, उत्तर पूर्वी भारतमा नागाल्यान्डदेखि सिक्किम सारा यो ऊहरू छन्, मङ्गोलियनहरू छन्। जति आँखा च्यात्न लाए पनि डाक्टरहरूलाई के अरे त्यो डाक्टर छ नि एउटा लेप्चा हाम्रो अहिले विवाद पनि परेको थियो, अब त्यस्ताहरूलाई जति अपरेसन गरे पनि चिम्से आँखा भएका जन्मिन्छन् जनजाति मङ्गोलियनहरू उत्तर पूर्वी भारतमा करोडौँ, तिनलाई हिन्दूकरण गर्न नसकिने। सन्दुक रोहितहरूलाई परिचालन गरे पनि नहुने, ती जनजाति नै जन्मिन्छन् त्यो बच्चाहरू। बरु बाहुनी व्रत बस्दा बस्दा त्यत्तिकै बच्चा पाउन नसकेर मर्छन्, भोटिनीहरू अन्तरे जन्तरे बच्चा पाएको पाएकै हुन्छन्। अनि दलितहरू छन् भारतमा करोडौँ, तिनलाई पण्डित घोषणा गर्न नसकिने, गरेर नहुने, चेतना आर्थिक स्थिति खराब थियो। त्यसैले भारतका करोडौँ दलितहरू, करोडौँ मङ्गोलियनहरू, करोडौँ मुस्लिमहरूलाई हिन्दूकरण गर्न नसकिने भएकोले इन्डियाले भन्नलाई पाकिस्तानको नाम हिन्दुस्तान भने पनि इन्डिया धर्मनिरपेक्ष हो र इन्डियालाई हिन्दुत्वको भिटामिनका लागि नेपाल बनाइयो, बुद्धिज्मको भिटामिनका लागि भुटान बनाइयो, इस्लामको उत्पादनको लागि पाकिस्तान बनाइयो। इन्डियाकै आवश्यकताले, ब्रिटिसकै आवश्यकताले हामीलाई युएनमा लगेर दर्ता गरिदिएको हो क्या 13 सालमा। अनि तपाईँ पशुपतिका बाँदरले खैरेसँग लड्न सक्छ? संसार खायो खैरेले, तपाईँको बाजेले चाहिँ जित्छ खैरे? त्यो लडाइँ सडाइँ केही पनि भएको होइन, पृथ्वीनारायणै थिएन, बेकार महेन्द्रले पृथ्वीनारायण भनेर लेखाइदियो। त्यसैले कुनै राजाले बनाएको होइन, यो देश बनाएका तपाईँ हाम्रा पुर्खाले हो, जसले खोलामा चिलाउने ढालेर पुल बनाए, जसले आली कान्ला बनाएर चाहिँ पाखाला पखेरालाई भस्मे फाँडेर त्यहाँ खेती गरेर आली कान्ला बनाएर सिँचाइ गरेर खेत बनाए र धानको भात खान सिकाए, आलु रोपाए। मनमोहन अधिकारी जसले विकास गर्यो, कोशी पुल हालेको 1954 मैले भन्दै थिएँ, नभए गोर्खाको सामन्तको घाम उदयपुर जिल्लामा झुल्किन्थ्यो। उदयपुर जिल्ला कहाँ हो? कोशीभन्दा पश्चिममा। अहिले पनि नेपालको घाम सूर्योदय नगरपालिका इलाममा झुल्किन्छ मेची नदीनेरि। त्यति बेला गोर्खाली सामन्तको घाम उदयपुर जिल्लामा झुल्किन्थ्यो, उसको पूर्वको सिमाना भनेकै कोशी नदी थियो। कोशीमा पुल इन्डियाले हालिदियो, कर्णालीमा पुल।
मुकुन्द सर, हुन त तपाईँ धेरै बुझिया मान्छे, हामी त तपाईँको अगाडि बच्चा हो। हेर्नुहोस् है, हामीले के तपाईँले 100मा 90% बुझ्नुहुन्छ भने हामीले 10% मात्रै बुझिया हो। तपाईँ बराबर हामी चाहिँ योग्य छैनौँ राजनीतिमा। तपाईँले जुन भोग्नुभयो त्यो पूर्ण रूपमा सम्मानीय छ। तर मैले आफ्नो पर्सनल भोगाइ र बुझाइ अनुसार के मैले पनि पढे अनुसार के छ बुझी पढेँ भन्नुहुन्छ भने हिजो हामी महेन्द्रको पालाभन्दा अगाडि हामीले हिन्दी नै पढ्नु पर्थ्यो, लेख्नु पर्थ्यो। महेन्द्रले गर्दाखेरि हामीले एउटा नेपाली बोल्न पायौँ, पढ्न पायौँ भन्ने कुरा मैले पढेको थिएँ है। मैले तपाईँ बराबर इतिहास बुझेको छैन, तपाईँ बराबर एजेड मान्छे होइन। हुन त तपाईँले धेरै कुरा, तपाईँको धेरै कुरा मलाई मनपर्छ, किन भन्नुहुन्छ भने तपाईँले इतिहास बुझेका मान्छे। तर कहीँ न कहीँ मलाई के लाग्छ भन्नुहुन्छ भने कहीँ न कहीँ राजाको योगदान रहेछ है मेरो देशमा भन्ने मेरो आफ्नो, मैले आफ्नो पर्सनल धारणा हो फेरि है।
तपाईँ हिन्दी पढ्नबाट वञ्चित हुनुभयो, तपाईँको भाग्य महेन्द्रले खोस्यो होइन। महेन्द्रमाला कुटी कुटी तपाईँलाई पढायो, मेरा पुर्खाले देश बनाएको तेरा बाउको केही पनि थिएन भनेर तपाईँलाई नाङ्गे झार पारेर सुकुम्बासी बनाइदियो महेन्द्रले। हिन्दीको देउताको भाषा हिन्दी संस्कार च्यानल, आस्था च्यानल हेर्न पाउनु भएन, दुर्भाग्य। तपाईँलाई यहीँका चाहिँ नि के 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 देखाइयो होला होइन। तर त्यो नेपाली भाषा पनि कहाँबाट आएको थाहा छ? यो भाषा भनेको अहिले यता कोशी पूर्व, मेची पूर्व, सिक्किम, आसाम, दार्जिलिङ, मेघालय त्यताको भाषा हो यो। तारादेवी उतैकी हुन्। तीर्थ के अरे सुधापा, सूर्य विक्रम गेवाली, धरणीधर कोइराला, पारसमणि प्रधानहरू उतैका हुन्, लीलबहादुर छेत्री उतैका हुन्। अहिले गीत गाउने चाहिँ जति कुन्ती सुन्दासहरू सबै उतैका हुन्। यो भाषा यो चाहिँ पूर्वकै मान्छेको भाषा हो, कोशीदेखि पूर्व।